प्यारा विद्यार्थी भाइबहिनीहरू, हार्दिक स्वागत छ। शब्दवर्गको भिडियोहरू प्रस्तुत गर्ने क्रममा मैले नाम र सर्वनाम सम्बन्धी भिडियोहरू यस अगाडि नै प्रस्तुत गरिसकेको छु। शब्दवर्गको तेस्रो प्रकार विशेषण र यसका प्रकारहरू सम्बन्धी भिडियोको साथमा म आज उपस्थित भएको छु। मेरो च्यानलबाट प्रसारित विभिन्न उपयोगी भिडियोहरूको लागि कृपया च्यानल भिजिट गर्नुहोला। साथै यसै भिडियोको डिस्क्रिप्सनबाट पनि अन्य भिडियोहरूको लिङ्क प्राप्त गर्न सक्नुहुनेछ। अझैसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी च्यानलमा जोडिनुहोला, ताकि यस्तै यस्तै भिडियोहरू तपाईँ सधैँ प्राप्त गर्न सक्नुहोस्। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ विशेषण र विशेषणका प्रकारहरू। अब यहाँ केही विशेषण शब्दहरू दिएको छ, जहाँ हामी हेर्न सक्छौँ सेतो घर, रातो फुल, अल्छी केटो, अग्लो पहाड, धनी व्यक्ति, वार्षिक शुल्क, उच्च ओहदा लगायत यहाँ धेरै विशेषण शब्दहरू दिएको छ, जस अन्तर्गत पहिलो पहिलो शब्द चाहिँ विशेषण रहेको छ। जस्तै सेतो घरमा सेतो, रातो फुलमा रातो, अल्छी केटोमा अल्छी, हाम्रो घरमा हाम्रो, 2 रुपैयाँमा 2, हजारौँ वर्षमा हजारौँ, यी विशेषण शब्दहरू हुन्। अब यिनीहरूलाई हुन त यहाँ हेरेर पनि एकचोटि अभ्यास त गर्न सकिन्छ। जस्तै नेपाली भाषा, भोजपुरी फिल्म, फलामे ढोका, सुनौलो भविष्य, रसिलो अङ्गुर, खाने तेल आदि यहाँ दिएको छ। यहाँ विभिन्न प्रकारका विशेषणहरू चाहिँ मैले मिश्रण गरेर दिएको छु। यहाँ हेरेर सबै एकचोटि राम्रोसँग हेरेर अथवा हामी कापीमा टिप्छौँ लेख्छौँ भने पनि हेरेर चाहिँ राम्ररी अभ्यास गर्न पनि सकिन्छ। यसै गरी अब यहाँ हामी यसलाई परिभाषाको रूपमा उल्लेख गर्छौँ। नाम वा सर्वनामको गुण, दोष, सङ्ख्या, परिमाण आदि जस्ता विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। नाम वा सर्वनामको गुण बताउँछ या दोष बताउँछ या सङ्ख्या बताउँछ या परिमाण बताउँछ आदि जस्ता। जस्तै अब यहाँ सेतो घर रातो फुलले चाहिँ गुण बतायो, अल्छी केटोले पनि गुण बतायो, अग्लो पहाड, धनी व्यक्तिले, उच्च ओहदा, उसको टोपी, उसको टोपीले चाहिँ कुन भन्ने जनाउँछ। यहाँ यो भेदक विशेषण अन्तर्गत पर्छ, जुन कुरा हामी अहिले पछाडि हेर्छौँ। अब हाम्रो घर यसले पनि त्यही जनायो। 2 रुपियाँले यहाँ परिमाण जनायो अथवा यो सङ्ख्या जनायो, हजारौँ वर्षले पनि सङ्ख्या जनायो। यस्तै यहाँ विभिन्न प्रकारका विशेषणहरूको मिश्रण गरी दिइएको छ। अब यस्तै विशेषण कसरी पहिचान गर्न सकिन्छ? कस्तो, कत्रो, कति, कुन, कसको जस्ता शब्दको उत्तरमा आउने शब्द विशेषण हुन्छ। सामान्यतया कस्तो भन्दा रातो, सेतो, अग्लो, होचो, सानो आदि केही भन्छौँ भने, कत्रो सानो, ठुलो आदि केही, कति धेरै, थोरै आदि त्यसको उत्तर खोज्न थाल्छौँ अनि त्यसबाट जे आउँछ त्यो चाहिँ विशेषण हुने गर्दछ। जस्तै अब यहाँ हामी उदाहरण पनि हेरौँ। अल्छी केटो, कस्तो केटो? अल्छी। ठुलो घर, कत्रो घर? ठुलो। धेरै रुपैयाँ, कति रुपैयाँ? धेरै। नेपाली भाषा, कुन भाषा? नेपाली। उसको टोपी, कसको टोपी? उसको। जस्तै अब यो कस्तो, कस्तोबाट आयो, अर्को कत्रोबाट आयो, अर्को कतिबाट आयो, अर्को कुनबाट आयो, अर्को कसकोबाट आयो। यस्तै प्रकारका उत्तर खोज्दा कस्तो, कत्रो, कति, कुन र कसकोबाट हामी जे उत्तर पाउँछौँ त्यो चाहिँ विशेषण हुने गर्छ। यो एउटा मोटामोटी तरिका हो, हुन त अरू धेरै कुरा यसबारेमा जान्नुपर्छ। हामी झट्टमा यी शब्दहरूको उत्तरबाट आउँछ भने त्यो चाहिँ विशेषण हुन्छ। जस्तै घर भन्दाखेरि त कस्तो, कत्रो, कति, कुन आदिबाट त आएन नि, के भन्दा घर आयो, के भन्दा आउने चाहिँ नाम हुन्छ, जुन हामीले अगाडि नामको भिडियोमा पनि उल्लेख गरिसकेका छौँ। नाम कसरी छुट्याइन्छ, सर्वनाम कसरी छुट्याइन्छ, विशेषण कसरी छुट्याइन्छ आदि जस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यी शब्दहरूको उत्तरमा जे शब्द आउँछ त्यो चाहिँ विशेषण हुन्छ। यो एउटा मोटामोटी तरिका हो। माथिको उदाहरणमा उल्लेखित अल्छी, ठुलो, धेरै, नेपाली र उसको शब्दहरू विशेषण हुन्। केटो, घर, रुपैयाँ, भाषा, टोपी भनेको छ। जस्तै अल्छी केटो, केटो यो पहिलो पहिलो शब्द विशेषण हुन्। दोस्रो दोस्रो शब्द केटो, घर, रुपैयाँ, भाषा, टोपी, यी शब्दहरू छन्। यिनीहरू चाहिँ नाम शब्दहरू हुन्। अनि तिनै नामहरूलाई चाहिँ हामी के भन्छौँ भने विशेष्य पनि भन्छौँ। विशेषण, जसको विशेषण बताइन्छ त्यो शब्द विशेष्य हुन्छ। जस्तै अल्छी केटो भनियो, अनि यो केटो, यो अल्छी चाहिँ विशेषण भयो, कसको विशेषण भने केटोको विशेषण, त्यसैले यो चाहिँ के हुन्छ? विशेष्य हुन्छ। अनि ठुलो घर, यो ठुलो कसको विशेषण भने घरको विशेषण भयो, त्यसकारण यो ठुलो विशेषण भयो, यो चाहिँ विशेष्य, यो विशेषण, यो विशेष्य। ए विशेषण जसको विशेषण बताइन्छ त्यसलाई चाहिँ विशेष्य भनिन्छ, जुन कुरा हामी पछाडि पनि चर्चा गर्नुपर्छ, अहिले सम्झिराख्नु होला। विशेषण शब्दले जुन शब्दको विशेषता बताउँछ त्यस शब्दलाई विशेष्य भनिन्छ। तसर्थ केटो, घर, रुपैयाँ, भाषा, टोपी विशेष्य हुन्। अनि अल्छी, ठुलो, धेरै नेपाली उसको विशेषण हुन्। केटो, घर, रुपैयाँ, भाषा, टोपी विशेष्य हुन्, अर्थात् नाम हुन्। नाम शब्द विशेष्य भएर आउँछन् विशेषणको पछाडिपट्टि रहँदा। अब यसका प्रकारहरूको बारेमा हामी चर्चा गरौँ। गुणबोधक विशेषण कस्तो कत्रो भन्दा गुणबोधक विशेषण आउँछ। अनि परिमाणबोधक कति भन्दा परिमाणबोधक विशेषण आउँछ। सङ्ख्याबोधक कति कतिवटा भन्दा अब गणना गर्न सकिनेमा कतिवटा, नसक्नेमा चाहिँ कति मात्र भनेर आउँछ। सार्वनामिक विशेषण कुन, जुन कुरा अहिले हामी पछाडि पनि उल्लेख गर्छौँ। भेदक विशेषण कसको भन्दा भेदक विशेषण आउने गर्दछ। गुणबोधक विशेषण जसले चाहिँ विशेष्यको अथवा नाम सर्वनामको गुण बताउने गर्दछ। कुनै नाम वा सर्वनामको रङ, आकार, बानी, स्वभाव आदि जनाउने शब्द गुणबोधक विशेषण हो। गुणबोधक विशेषण अन्तर्गत कस्ता विशेषणहरू पर्दछन् हामी हेरौँ। रङ सम्बन्धी रातो, सेतो, हरियो, पहेँलो, जुन कस्तो भनेर उत्तर आउने चाहिँ गुणबोधक विशेषण नै हुन्छ है सबै। रङ सम्बन्धी पनि भयो। यसै गरी आकार सम्बन्धी सानो, ठुलो, अग्लो, होचो, यो पनि गुणबोधक विशेषण नै भयो आकार सम्बन्धी पनि। अनि बानी वा स्वभाव सम्बन्धी अल्छी, असल, छुच्चो, धूर्त, फटा, सज्जन, गुणी, उपकारी। यस्तै देश वा स्थान सम्बन्धी नेपाली, चिनिया, जापानी, भुटानी, भक्तपुरे, विराटनगरे, बझाङ्गी, झापाली आदि आदि दिन सकिन्छ। यहाँ मैले केही उदाहरणहरू प्रस्तुत गरेको हुँ। यस्ता धेरै उदाहरणहरू प्रस्तुत गर्न सकिन्छ। जाति वा भाषा सम्बन्धी नेवारी, मैथिली, भोजपुरी आदि जाति भाषा सम्बन्धी। समय सम्बन्धी वार्षिक, मासिक, दैनिक, साप्ताहिक, प्राचीन, आधुनिक, तत्कालीन आदि आदि भनेर दिन सकिन्छ। यस्तै धेरै विशेषणहरू हुन्छन्। गुणबोधक विशेषण जस्तै अरू अरू तरिकाले पनि गुणबोधक, त्यहाँ पनि मैले धेरै उदाहरणहरू प्रस्तुत गरेँ। यस्तै नाममा इ, इय, इया, इय, ए, इलो आदि प्रत्यय लागेर बनेका शब्दहरू हुन्छन्। यस्ता धेरै हुन्छन् हुन त, त्यही पनि यो केही उदाहरणहरू चाहिँ मैले यहाँ प्रस्तुत गरेको हुँ। जस्तै देशी, विदेशी, नेपाली, राष्ट्रिय। अब यहाँ इ लागेको, देशी विदेशी इ लागेको भयो, इय लागेको, यो नेपाली पनि इ लागेको भयो, इय लागेको राष्ट्रिय, इय लागेको भयो, इया सहरिया पहाडिया चाहिँ इया लागेको भयो, इय सराहनीय इय लागेको भयो, पर्वतीय पनि इय लागेको भयो, फलामे ए लागेको भयो, फलामे, बजारे, दाउरे, घाँसे, असारे आदि चाहिँ ए प्रत्यय लाग्यो। तेजिलो इलो प्रत्यय लाग्यो, तेजिलो, बोझिलो, ओसिलो, रापिलो। अनि वैदिक, मैले माथि अरू प्रत्ययहरू उल्लेख गरेको छु। वैदिकमा इक लागेको भयो, नैतिकमा इक लागेको भयो, नीति जोड इक, व्यवहारिक, ऐच्छिक, सामाजिक, वैज्ञानिक आदि यिनीहरू चाहिँ इक प्रत्यय लागेर बनेका पनि हुन्छन्। त्यस्तै अन्य अन्य धेरै प्रत्ययहरू लागेर बनेका यिनीहरू सबै के हुन्छन्, कस्तो भनेर सोद्धा नै उत्तर आउने प्रकारका हुन्छन्। धातुबाट बनेका बुझ जोड अक्कर, भुल जोड अक्कर, फोहोर जोड उवा, ढाँट जोड उवा ढटुवा, चखुवा, खा जोड ने, अब धातुमा चाहिँ ने लागेर पनि बन्ने भएन। खा, अब खाने, यो तेल पनि मैले सँगै राखेँ, खाने, पढ्ने पुस्तकमा पढ्ने, यो सबै फेरि तेल त होइन है, खाने तेल भनेको छ, खाने तेलको खाने, पढ्ने पुस्तकको पढ्ने, यो विशेषण शब्दहरू। काट्ने हतियारको चाहिँ काट्ने, यो विशेषण भयो, मैले यहाँ अर्को शब्द राखिदिएको छु विशेष्य। सुनेको, पढेको पनि है, सुनेको कुरा अथवा सुनेको कथा आदि केही, पढेको पुस्तक, बग्दो, बग्दो खोला, बित्दो समय आदि पनि हुन्छन्। यस्तै गरी क्रियायोगीबाट भन्छन् भित्री, बाहिरी, पछौटे, अगौटे, मझौला आदि बनेका हुन सक्छन्। धातुबाट बनेका, यहाँ चाहिँ क्रियायोगीबाट भनेको थियो, मैले तल राख्नुपर्ने, यहाँ सँगै राख्नेछु, ध्यान दिएर बुझ्नुहोला। परिमाणबोधक विशेषणतर्फ हामी जाउँ। परिमाण कति, धेरै, थोरै, अलिकति, प्रशस्त, यति, त्यति, घटी, बढी, कम, बेसी, बहुत आदि परिमाणबोधक विशेषण हुन्। यी चाहिँ उदाहरणहरू हुन्। अब यस्तै सङ्ख्याबोधक विशेषणमा हामी जाउँ। सङ्ख्याबोधक विशेषणले सङ्ख्या बताउने गर्दछ। विशेषणको यस प्रकारले नामको सङ्ख्या, आवृत्ति, क्रम आदि बुझाउने गर्दछ है। सङ्ख्या बुझाउँछ, आवृत्ति र क्रम पनि बुझाउने गर्दछ। पूर्ण सङ्ख्याबोधक 1, 2, 4, 5, 6, 7, 100, 200, 80, 90, 100, 1000 आदि जुनसुकै राख्न सक्ने भयो हामीले सङ्ख्या, पूर्ण सङ्ख्या बुझायो। अपूर्ण सङ्ख्याबोधक चौथाइ, चौथाइ भनेको त एकको पनि 4 भागको 1 भाग भयो, आधा भनेको एकको 2 भागको 1 भाग, पौने भनेको चाहिँ एकभन्दा अलिकति कम भयो होइन, 3 भाग चाहिँ पुगेको, 1 भाग नपुगेको भयो। यस्तै गरी सवा, डेढ, अढाई आदिलाई पनि हामी अपूर्ण सङ्ख्याबोधक भन्छौँ। यिनीहरू पनि सङ्ख्याबोधक विशेषण अन्तर्गत पर्दछन्। यी कुरालाई ध्यान दिनुहोला। यी जस्तै 1 2 त सबैले सङ्ख्याबोधक विशेषणभन्दा झट्ट बुझ्ने भयो। यो चौथाइ, आधा, पौनेलाई चाहिँ अब के भन्ने के भन्ने हुन सक्छ अथवा यो तर यसलाई पनि हामी एकदम बुझ्नुपर्छ कि सङ्ख्याबोधक हो तर अपूर्ण सङ्ख्याबोधक हो। जे भए पनि सङ्ख्याबोधक विशेषण हो र विशेषण हो, त्यो कुरा ध्यान दिएर सम्झिराख्नु होला। अनिश्चित सङ्ख्याबोधक सयौँ, हजारौँ, कयौँ, अनेकौँ आदि छन् है। अनिश्चित सङ्ख्या सयौँ हजारौँ भनेपछि यो निश्चितै यति नै भन्ने त भयो, सयौँ भनेपछि 100 जति होला लगभग कति भन्ने भयो, हजारौँ भनेपछि हजारौँ हजारौँ अथवा 1000 भन्दा त्योभन्दा पनि बढी आदि कति भनेर बुझ्न सकियो। आवृत्तिबोधक एकहोरो दोहोरो, यहाँ एकहोरो भयो चाहिँ एकहोरो, एकहोरो दोहोरो, दोब्बर तेबर, 4 गुणा 10 गुणा आदि। क्रमबोधक पहिलो, दोस्रो, तेस्रो, चौथो आदि आदि जुनसुकै हामी राख्न सक्ने भयौँ। प्रत्येक बोधक हरेक, प्रत्येक, एक एक, प्रत्येक आदि, प्रत्येक दोहोरिएछ, यिनीहरू चाहिँ प्रत्येक बोधक हुन्। अब सार्वनामिक विशेषण, सर्वनामबाट विशेषण भन्छ है। सर्वनामबाट विशेषण झट्ट हेर्दा सर्वनाम जस्तो देखिने तर त्यो विशेषण हुन्छ, त्यसलाई अलिक ध्यान दिएर बुझ्नुपर्छ, नत्र हामी यो झुक्किने सम्भावना हुन्छ सार्वनामिक विशेषणमा। विशेष्यको अगाडि आएको सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। विशेष्यको कुरा अघि हामीले गरेका थियौँ, जुन शब्दले विशेषणभन्दा पछाडि रहेको हुन्छ र जुन शब्दको विशेषता बताएको हुन्छ त्यो चाहिँ विशेष्य हुन्छ। जुन शब्दको चाहिँ अगाडि विशेषण आएर त्यसको विशेषता बताउँछ त्यो नाम या सर्वनाम चाहिँ विशेष्य भएर रहन्छ। अघि हामीले पहिलो उदाहरणमा अर्थात् गुणबोधक विशेषणमा पनि चर्चा गरेका थियौँ यसको। अनि विशेष्यको अगाडि आएको सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। त्यस्ता सर्वनामले नाम अर्थात् विशेष्यको विशेषता प्रकट गरेको हुन्छ। सर्वनाम भएर पनि तिनीहरूले नामको विशेषता जाहेर गर्छन्। सर्वनाम हुन्छन् तर त्यो विशेषता बताएको हुनाले तिनीहरूलाई सार्वनामिक विशेषण भनेर भनिन्छ। तर झट्टमा हेर्दा झुक्किन सकिने सम्भावना यसमा हुन्छ, अलि ध्यान दिएर बुझ्ने कोसिस गर्नुहोला। सार्वनामिक विशेषण तीन प्रकारका हुन्छन्, जस्तै दर्शकबोधक सार्वनामिक विशेषण। हामीले सर्वनाममा पनि दर्शकबोधक सर्वनाम भनेर पढ्नुपर्छ नि, त्यो सर्वनामको भिडियोमा हेर्नुहोला अथवा सर्वनाम सम्बन्धी जानकारी लिनुहोला। दर्शकबोधक सार्वनामिक विशेषण, यो बाटो भन्दा यो बाटो चाहिँ विशेष्य भयो होइन। यो चाहिँ के हुन्छ यतिखेर यहाँ सार्वनामिक विशेषण हुन्छ। यो तर यो हामी झट्टमा त योलाई के भन्छौँ भने यहाँ सर्वनाम जस्तो लाग्छ, तर यो बाटो भन्दा यो चाहिँ सार्वनामिक विशेषण हुन्छ। यो पहाड, यी मान्छेहरू, ती सामानहरू, यति पैसा, त्यही कुरा आदि भनेको छ। हामी यहाँ प्रयोग भएका सर्वनाम जस्ता लाग्ने यी सबै चाहिँ के हुन्? सार्वनामिक विशेषण। यो, यी मान्छेहरूमा चाहिँ यी विशेष सार्वनामिक विशेषण भयो, मान्छेहरू विशेष्य भयो। ती सामानहरूमा यो ती चाहिँ सार्वनामिक विशेषण भयो। यति पैसामा चाहिँ यो यति सार्वनामिक विशेषण, त्यही कुरामा त्यही सार्वनामिक विशेषण हुन्छ। झट्टमा हामी यसलाई सर्वनाम जस्तै देख्छौँ, योभन्दा पछाडि विशेष्य छ भने यो, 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 यी, ती आदि चाहिँ दर्शकबोधक सार्वनामिक विशेषण हुन्छन्। सम्बन्धबोधक सार्वनामिक विशेषण जुन कुरा, जे वस्तु, जो व्यक्ति, जुनसुकै ठाउँ आदि भनिएको छ। यसका पनि पहिलो पहिलो शब्द जुन, जे, जो र जुनसुकै चाहिँ सम्बन्धबोधक सार्वनामिक विशेषण अन्तर्गत पर्दछन्। यस्तै प्रश्नवाचक सर्वनामिक भएछ सार्वनामिक विशेषण के कुरा, कुन सामान, को मान्छे, को को साथीहरू भनिएको छ आदि। यिनीहरू चाहिँ यो के कुरामा यो के हुन त सर्वनाम हुन्थ्यो, तर यहाँ चाहिँ यो कुराको अगाडि आएको हुनाले, विशेष्यको अगाडि आएको हुनाले यो चाहिँ सार्वनामिक विशेषण प्रश्नवाचक हुन्छ है। प्रश्नवाचक सार्वनामिक विशेषणको रूपमा रहेको छ। यो कुन सामान भनिएको छ, यो सामानको अगाडि यो आयो, विशेष्यको अगाडि आयो, त्यसैले चाहिँ यो प्रश्नवाचक सार्वनामिक विशेषणको रूपमा रह्यो। को मान्छेमा को, को को साथीहरू, यो को को चाहिँ बहुवचन भयो, को भन्दा चाहिँ एक वचन भयो, को मान्छे भन्दा को को भन्दा बहुवचन भयो, बहुवचनको प्रश्नवाचक सर्वनाम भयो, सार्वनामिक विशेषणको रूपमा यहाँ रहेको छ। ध्यान दिनुपर्ने कुराहरू यसमा केही ध्यान दिनुपर्ने कुराहरू छ, झुकिन्छ, मैले अघि पनि भने। जस्तै सर्वनाम र सार्वनामिक विशेषणको बारेमा हामी बुझ्यौँ। यो बस्दैन, यहाँ चाहिँ यो भन्ने शब्द सर्वनाम भयो, यो मान्छे बस्दैन, अनि यो चाहिँ के भयो? सार्वनामिक विशेषण भयो। किनकि योभन्दा यो सर्वनामभन्दा पछाडि एउटा विशेष्य छ भने चाहिँ सर्वनाम यो सार्वनामिक विशेषण भयो। अनि यो यहाँ केही छैन, यहाँ बस्दैन, क्रिया छ भने चाहिँ यो सर्वनाम भयो। को आयो, यहाँ क्रिया छ नि, त्यसैले यो सर्वनाम भयो। को मान्छे आयो, यहाँ विशेष्य छ नि, यो विशेषणभन्दा पछाडि अथवा सर्वनामभन्दा पछाडि, सर्वनामभन्दा पछाडि विशेष्य छ भने अथवा नाम छ भने चाहिँ यो सार्वनामिक विशेषण हुन्छ। यसरी चाहिँ छुट्याउनु पर्छ, त्यो कुरामा चाहिँ झुकिनु हुँदैन। ती छैनन्, ती सामान छैनन्, ती छैनन् भन्दा यो ती सर्वनाम हुन्छ, ती सामान छैनन् भन्दा यो ती चाहिँ सार्वनामिक विशेषण हुन्छ। कुन रहेछ, भन्दा यो कुन सर्वनाम भयो, कुन घर रहेछ भन्दा यो चाहिँ सार्वनामिक विशेषण भयो, यो सर्वनाम मात्र रह्यो। जुनसुकै होस् मलाई त्यसको चासो छैन आदि केही भनौँ न हामीलाई, जस्तै जुनसुकै होस् भनियो भने यतिखेर चाहिँ यो सर्वनाम भयो। जुनसुकै ठाउँ होस्, जुनसुकै रमाइलो ठाउँ होस्, जहाँसुकै होस् म जाँदै जान्न भनेको हुनसक्छ कसैले, जुनसुकै ठाउँ होस् भनियो भने यतिखेर चाहिँ यो सार्वनामिक विशेषणको रूपमा रहेको हुन्छ। यो कुरालाई एकदमै ख्याल गर्नुहोला। अनि हामी सर्वनाम र सार्वनामिक विशेषणमा झुक्किने सम्भावना हुँदैन। नाम वा सर्वनाममा षष्ठी विभक्तिका को, का, की, रो, रा, री, नो, ना, नि, उसको, उसका, उसकी, मेरो, मेरा, मेरी आदि आएको छ भने भेदक शब्दहरूले त्यसपछि आएको विशेष्य वा भेद्य पदको विशेषता प्रकट गर्दछ भने भेदक विशेषण भन्दछ। यहाँ मेरो शीर्षक छुटेछ है। यहाँ चाहिँ सर्वनाममा षष्ठी विभक्तिका को, का, की, रो, रा, री, नो, ना, नि, यो षष्ठी विभक्ति हामीले विभक्तिमा हेर्नुपर्ने हुन्छ। को, का, की, रो, रा, री, नो, ना, नि यो षष्ठी विभक्तिका विभक्ति प्रत्ययहरू हुन्। अब जस्तै कसरी हुन्छ भने को लगाउँदा उसको भयो, उसकोमा मात्रै मैले धेरै जसो लगाएको छु होइन, को उसको, का भनेको उसका, की भनेको उसकी, रो भनेको मेरो अथवा हाम्रो पनि हुनसक्छ होइन, रा भनेको मेरा, री भनेको को का की रो रा, री भनेको मेरी, नो भनेको आफ्नो, ना भनेको आफ्ना, नि भनेको आफ्ना भए चाहिँ आफ्नी हुन्थ्यो है, नि भनेको आफ्नी, आफ्ना आफ्नी आदि हुन्छ। यसरी लागेका हुन्छन्। लागेका भेदक शब्दहरूले त्यसपछि आएको विशेष्य वा भेद्य पदको विशेषता प्रकट गर्दछ भने भेदक विशेषण बन्दछ। जस्तै मेरो भाइ भन्दा चाहिँ यो भाइ भेद्य पद भयो अथवा विशेष्य भयो। यो भाइ, सामान, घर, मान्छे आदि छन्, यिनीहरू भेद्य पद हुन् अथवा विशेष्य हुन्, यिनीहरू भेदक हुन् भने भेदक जुनमा चाहिँ भेदक परेको छ त्यसमा चाहिँ यिनीहरू भेद्य हुन्छन्। यो भाइ, सामान, घर, मान्छे भेद्य पद भए, यिनीहरू चाहिँ भेदक विशेषण भए। मेरो भाइ भन्दा यो चाहिँ भेदक विशेषण भयो, त्यसको सामान भन्दा यो त्यसको चाहिँ भेदक विशेषण भयो, उसको घर भन्दा यो घर चाहिँ भेदक विशेषण, यो चाहिँ विशेष्य अथवा भेद्य पद अन्तर्गत रहने विशेष्य हो। आफ्नो मान्छे भन्दा आफ्नो चाहिँ भेदक विशेषण, मान्छे चाहिँ विशेष्य अथवा यही आफ्नोको यो भेदक, आफ्नो भेदक शब्दको चाहिँ भेद्य पद यो रहेको हुन्छ। त्यसकारण भेदक विशेषणले चाहिँ कुनै पनि नाम सर्वनाम आदिको चाहिँ भनौँ न अगाडि आउँछ र यो चाहिँ यसले कसैको भनेर यसले जनाउने गर्छ, कसैको सामान अथवा कसैको केही चिज भनेर जनाउने शब्दहरू हुन्, यिनीहरू चाहिँ विशेषणको रूपमा रहन्छन्। भेदक विशेषणका अन्य उदाहरणहरूको कुरा पनि यहाँ गरौँ हामी, अथवा अरू उदाहरणहरू भेदक विशेषणका यहाँ प्रस्तुत गर्न सकिन्छ। यहाँ रहेका छन् रामको, सीताको, उनीहरूका, उनीहरूकी। अब यहाँ को को आयो, का की आयो होइन, उनीहरूका, उनीहरूकी, मेरो, तेरो, मेरा, तेरा, मेरी, तेरी, आफ्नो, आफ्ना, आफ्नी। को, का, की, यहाँ रो रो रा रा, रो रा री री, नो ना नि का सबै राखिएको छ होइन। को का की रो रा री नो ना नि षष्ठी विभक्तिका ती सबै लागेर बन्ने। जस्तै रामको टोपी, सीताको अब केही सामान हुनसक्छ पुस्तक, उनीहरूका साथी, उनीहरूकी बहिनी आदि केही भन्छौँ नि हामी। त्यस्तो भयो भनेदेखि यी शब्दहरू जे छन् नि यिनीहरू भेदक विशेषण हुन्। जस्तै रामको टोपी भनियो भने टोपी चाहिँ भेद्य पद भयो, रामको विशेषण भयो। सीताको पुस्तक भनेको छ भने पुस्तक भेद्य पद भयो अथवा विशेष्य भयो या नाम भयो, अनि सीताको भन्नेले चाहिँ भेदक विशेषण बनेर आउने गर्दछ। यो कुरा चाहिँ हामीले अगाडिको तालिकामा पनि हेरेका छौँ, जस्तै यही तालिकामा भए जस्तै हो। त्यसैले यिनीहरू चाहिँ भेदक विशेषणको रूपमा रहेका हुन्छन्। ल त भाइ बहिनीहरू, आज मैले यहाँ विशेषणको बारेमा विभिन्न उदाहरणहरूसहित चर्चा गरेँ। मलाई आशा छ सायद यहाँहरूलाई कुनै पनि अप्ठ्यारो अब पर्दैन होला विशेषण सम्बन्धी केही कुराहरू बुझ्न। अनि यस्तै जस्तै भिडियोहरू हेर्दै जाँदा हामी यसो मोबाइल लिएर ओछ्यानमा ढल्केर अथवा कतै बसेर हेर्दैछौँ भने यसबाट धेरै कुराहरू बुझ्नलाई अप्ठ्यारो हुनसक्छ। हामीले सधैँभरि भिडियोहरू हेर्दा, त्यसको बारेमा जानकारी लिँदा, पढ्दा चाहिँ कापी किताब लिएर सँगै बसेर टिपेर विश्लेषण गरेर पढियो भनेदेखि सम्भवतः कक्षाको पढाइभन्दा कम प्रभावकारी हुन्छ जस्तो मलाई लाग्दैन। किनभने कक्षामा त एकचोटि पढेपछि हामी फेरि त्यो कुरा पढ्नलाई समय अपर्याप्त हुनसक्छ, के हुनसक्छ। तर यहाँ चाहिँ भिडियो दोहोऱ्याइ तेह्राइ हेरेर पनि हामी स्पष्ट बुझ्न सक्छौँ। तर सधैँ पढ्ने बेला चाहिँ हामीले कापी कलम लिएर टिप्दै पढ्दै गरियो अनि बुझ्ने कोसिस गरियो भने त्यति अप्ठ्यारो हुँदैन होला।
भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई छुट्टिन चाहन्छु। धन्यवाद, नमस्कार।